Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5477 छ। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 108 जना, प्रदेश 2 मा 1913 जना, बागमती प्रदेशमा 421 जना, गण्डकी प्रदेशमा 380 जना, प्रदेश 5 मा 370 जना, कर्णाली प्रदेशमा 293 जना र सुदूरपश्चिम प्रदेशमा 1992 छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,48,66,394 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,13,550 जना व्यक्तिको मृत्यु भइसकेको छ। र प्रति 10 लाखमा PCR test SAARC कन्ट्रिजमा यस प्रकार छ। अफगानिस्तानमा 2161, बङ्गलादेशमा 6322, श्रीलङ्कामा 6517, पाकिस्तानमा 7954, भारतमा 10,416 र नेपालमा 11,105। मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 30, बङ्गलादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 26, भारतमा 20 र नेपालमा 1.4 रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 3963 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 21,704 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,477 अथवा 69.34% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु। हाम्रो दुईवटा कल सेन्टरबाट 800 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,61,230 छ र यसमा सक्रिय प्रयोगकर्ता 81,838 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको संख्या 68,087 छ। आज मात्रै 89 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा परेकाको संख्या जम्मा 529 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन। हाम्रो वेबसाइट हेर्नेको संख्या 30,85,517 छ र भाइबर ग्रुपमा जोडिनेहरूको संख्या 4,09,774 छ। अब म प्रयोगशालामा रियल टाइम PCR positive केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना, सर्लाहीका 1 जना र उदयपुरका 8 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 2 जना र सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 29, महोत्तरीका 13 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनमा चितवनका 4 जना, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरका 5 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र रामेछापका 2 जना। पाटन अस्पताल ललितपुर प्रयोगशालामा सर्लाहीका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा चितवनका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 8 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा ललितपुरका 1 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 3 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा म्याग्दीका 3 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 1 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 3 जना र दाङका 3 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 जना र सल्यानका 1 जना हुनुहुन्छ। रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 9 जना। यसैगरी चौरजहारी नगरपालिका PCR प्रयोगशाला रुकुम पश्चिममा सल्यानका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 4 जना। सेती अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 3 जना, बझाङका 4 जना र कञ्चनपुरका 20 जना हुनुहुन्छ। यसरी आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 150 छ र हालसम्म सक्रिय संक्रमितको संख्या 5477 छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2567, 2 मा 2312, बागमती प्रदेशमा 1552, गण्डकी प्रदेशमा 3337, प्रदेश 5 मा 3514, कर्णालीमा 1443 र सुदूरपश्चिम प्रदेशमा 6979 गरी जम्मा 21704। डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या प्रदेश 1 मा 752, 2 मा 2766, बागमती प्रदेशमा 452, गण्डकी प्रदेशमा 1020, प्रदेश 5 मा 3818, कर्णालीमा 1540 र सुदूरपश्चिममा 2129 छ। र जम्मा हालसम्म संक्रमित हुनुहुनेहरूको संख्या प्रदेश 1 मा 860, प्रदेश 2 मा 4685, बागमती प्रदेशमा 882, गण्डकी प्रदेशमा 1405, प्रदेश 5 मा 4198, कर्णाली प्रदेशमा 1837, सुदूरपश्चिम प्रदेशमा 4127। जिल्लागत रूपमा 500 भन्दा बढी संक्रमितहरू रहेको जिल्लाहरूमा प्रदेश 2 मा रौतहट र सुदूरपश्चिममा कैलाली र बाजुरा छन् र संक्रमितहरू शून्य भएको संख्या पनि यस प्रकार छ। 7वटा जिल्ला छन्, त्यसमध्ये भोजपुर, पाथर, धनकुटा, सङ्खुवासभा प्रदेश 1 मा, बागमतीमा रसुवा र गण्डकीमा मनाङ र मुस्ताङ छन्। अब हाम्रो जानकारी छ, कोभिड-19 प्रभावित देशहरूबाट स्वदेश फर्कने क्रम जारी छ। यसरी नेपाल फर्किनेहरूले आफ्नै घरमा तोकिएका मापदण्डहरू पूरा गर्ने गरी घरमै क्वारेन्टिनमा बस्न अनुरोध गरेमा सम्बन्धित अधिकारीले स्थानीय निकायको सहमति र प्रत्यक्ष निगरानीमा रहने गरी 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी पठाउन सकिने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम क्वारेन्टिन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। यस मापदण्ड अनुसार सम्बन्धित व्यक्तिको घरमा हुनुपर्ने न्यूनतम भौतिक पूर्वाधारहरू, सम्बन्धित व्यक्ति तथा परिवारका सदस्यहरूले पालना गर्नुपर्ने व्यवहारहरूका बारेमा उल्लेख गरिएको छ। यस मापदण्ड स्वीकृतिसँगै सम्बन्धित व्यक्तिहरूलाई क्वारेन्टिनमा बस्दा सहज हुने अपेक्षा गरिएको छ। आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले सबैबाट यो मापदण्डको पालना भएन भने जोखिममा भएका आफ्नै घरका वृद्ध वृद्धा र रोगसँग लड्ने क्षमता कम भएका परिवारका सदस्यहरू र छरछिमेकीलाई समेत हामीले जोखिममा पुर्याउने खतरा रहन्छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैको स्वास्थ्यको ख्याल गरेर स्वीकृत मापदण्डको पालना गर्ने गराउने काममा सबैको सहयोगको अपेक्षा गर्दछ। अब हाम्रो अनुरोध छ, नेपाल सरकारले आगामी 2077 भदौ 1 गतेदेखि लकडाउनको कारण बन्द भएका आन्तरिक तथा बाह्य हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। यो निर्णय कोरोनाको संक्रमण घटेको कारणले गरिएको होइन। लामो समयदेखि नियमित उडान बन्द हुँदा विदेशबाट स्वदेश आउन चाहने र विदेश जानुपर्ने यात्रुहरूको सहजीकरणको लागि र हवाई मार्गको माध्यमबाट हुने व्यापार व्यवसायमा परेको असरलाई पनि ध्यानमा राखी गरिएको हो। यद्यपि छिमेकी देश लगायत अन्य मुलुकहरूमा हवाई उडान सुचारू गर्दा कोरोनाको संक्रमण एक्कासी बढेको तथ्यलाई मनन गर्न जरुरी छ। त्यसैले यात्राको दौरानमा यात्रु तथा उडानकर्मीहरूको सुरक्षाको उपायहरू तोकिएको मापदण्ड बमोजिम व्यवस्था गर्न गराउनु हुन उडान कम्पनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष अनुरोध गर्दछ। अन्त्यमा कोरोना संक्रमणबाट बच्न एक अर्काबीच कम्तीमा 2 मिटर टाढा बस्न, मिचिमिची साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म हात धुन, भिडभाडमा सकभर नजान र घरबाट निस्कँदा अनिवार्य रूपमा सबैले मास्क लगाउन अनुरोध गर्दछ। हस्त, यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Subscribe now and press the bell icon. Never miss an update.